हेलो साथीहरू, नमस्कार। आज चाहिँ म हजुरहरूलाई यो ह्यान्डब्याग सिकाउन गइरहेको छु। मैले चाहिँ 10 बाई 12 को सानो कपडाको टुक्रा र बक्रम काटेर यसरी आइरन लगाएर टाँसिदिइसकेको छु। त्यसपछि यो टाँसेको कपडालाई चाहिँ मैले डेढ डेढ इन्च लम्बाइबाट छुट्याएर सिधा धर्का तानेर त्यसै धर्कामा चाहिँ कैँचीले काटेर छुट्याइदिइसकेको छु साथीहरू। त्यसपछि अब हामी चेन पनि त्यही लम्बाइ बराबरको दुईटा चेन काट्छौँ, किनकि हाम्रो दुईटा गोजी हुन्छ। अब चेन लाउँदाखेरि चाहिँ एकतिर चेन लाउने साथीहरू, त्यस चेनलाई छोपेर भित्री कपडा लगाउने। एकतिर हाम्रो बाहिरी कपडा हुन्छ, अर्कोतिर चाहिँ भित्री कपडा, बिचमा चेन हुन्छ। यसरी हामीले सिलाइसकेपछि चाहिँ हाम्रो जुन चेन सिलाएको झुना छ त्यो लुक्छ। अब त्यसलाई चाहिँ हामीले माथिबाट मजाले थिचेर सिलाइदिन्छौँ। यसो गर्दा चेन पनि दह्रो हुन्छ र सिलाएको झुना पनि लुक्छ अनि लुक्स चाहिँ राम्रो आउँछ साथीहरू। भित्री कपडा नहल्लियोस् भन्नको लागि हामी छेउमा पनि सिलाइदिन्छौँ र उब्रेको कपडाहरू काट्दा नि हुन्छ, एकैचोटि काट्छु भन्दा नि हुन्छ। अघि काटेको सानो टुक्रालाई फेरि अर्को चेनको अर्को साइडतिर चाहिँ हामी यसरी टाँसिदिन्छौँ साथीहरू। यसरी त्यो टुक्रालाई टाँसिसकेपछि अघिको जस्तै यसको पनि झुना लुकाउनको लागि सानो टुक्रा माथिबाट लगाएर सिलाइदिने र त्यसलाई पल्टाउँदै फेरि त्यो टुक्रालाई पनि मजाले टाँसिदिने र चेनको माथि पनि थिचिदिने। साथीहरू, हामीले थिचिसकेका छौँ। अब चाहिँ हामी चेनको लक लगाउँछौँ यसरी र माथिबाट फेरि अर्को टुक्रा चेन लगाएर फेरि यसरी नै भित्री लगाइदिन्छौँ। प्रोसेस सेम हो साथीहरू, सेम अघिको जस्तै हो। त्यसपछि यसलाई पनि हामी थिचिदिने। मैले थिचुन्जेलसम्म साथीहरू हजुरहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला, ताकि मैले लगाएको प्रत्येक भिडियो हजुरहरूकोमा सबैभन्दा पहिले आओस् र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथीहरू। हामीले यसरी थिचिसकेको छौँ साथीहरू। त्यसपछि वरिपरि धेर भएको कपडाहरूलाई हामी यसरी काटेर छुट्याइदिन्छौँ र अघि लगाएको चेनको एउटा एक साइडको निकालेर अर्कोतिर पनि हामी यसरी नै सिलाइदिन्छौँ। बिस्तारै बिस्तारै सिलाउनुपर्छ साथीहरू, नत्र भने चेन चिप्लेर बाङ्गो टिङ्गो हुन्छ। यसरी मजाले सिलाइसकेपछि चाहिँ धेर भएको कपडाहरू काटेर फेरि त्यो भित्रीलाई चाहिँ हामीले पल्टाएर त्यसरी नै चेनलाई बिचमा पार्ने, भित्री र बाहिरी बाहिर बाहिर बनाएर यसरी सिलाइदिने। यसरी दुवैतिरको चेन लगाइसकेपछि चाहिँ वरिपरि हामी मजाले थिचेर सिलाइदिन्छौँ कपडा नहल्लियोस् भन्नको लागि। त्यसपछि अलिक ब्यागलाई सफा गरेर चिटिक चिटिक काट्ने र यो धेर भएको कपडाको झुनाहरू चाहिँ चेन बराबर होस् भन्नको लागि हामी काटेर फ्यालिदिन्छौँ र चेनको रनर फेरि लगाउँछौँ। रनर लगाइसकेपछि साथीहरू छेउछेउमा दुवैतिर हामी यसरी सिलाइदिन्छौँ ब्यागलाई पल्टाएर। त्यसपछि यो ब्याग समात्ने ह्यान्डल हामीले अघि सिलाइसकेका छौँ साथीहरू। यसरी ह्यान्डल चाहिँ लगाइदिने रनरको माथिल्लो भागतिर, त्यसपछि त्यसलाई एट्याच गर्दै सँगै सिलाइदिने। यदि हजुरहरूलाई यो ह्यान्डल सिलाउन आउँदैन भने कमेन्टमा लेख्नुहोला साथीहरू, म यो सिलाउने भिडियो बिन्दै बनाएर हजुरहरूलाई हालिदिनेछु। यो धेर भएको कपडाहरूलाई काटिदिने, एक एक चाप जति मात्रै राख्ने। त्यसपछि हामीले 1.5 इन्चको सानो कपडा काटेका थियौँ, यसको झुना लुकाउनको लागि त्यो कपडालाई ती टाँसेर फेरि हामी यसरी मोडेर चाहिँ सिलाइदिन्छौँ। यसो गर्दा चाहिँ ब्याग सफा देखिन्छ, त्यो झुनाहरूले गर्दाखेरि अलिक फोहोर देखिन्छ, यसलाई चाहिँ लुकाएकै राम्रो हुन्छ। हामी चाहिँ ब्यागको दुवै साइडमा यसरी नै सिलाइदिन्छौँ। यसले गर्दा ब्यागको साइडमा डबल त्रिबल सिलाइ पर्छ र ब्याग दह्रो पनि हुन्छ साथीहरू। हजुरहरूसँग सानो मात्र टुक्रा कपडा छ भने पनि यो चाहिँ सिलाउन सक्नुहुन्छ हजुरहरूले। र ब्यागलाई पल्टाइदिने, पल्टाइसकेपछि देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ कति राम्रो ब्याग बनेर तयार भइसकेको छ।